यो आजको जुन अघि गभर्नरले ल्याउनु भयो मौद्रिक नीति, समग्रमा कस्तो लाग्यो ब्याङ्किङ क्षेत्रको तर्फबाट बोल्नु पर्दा?
हामीले चाहिँ अलिकति लचिलो र सकारात्मक चाहिँ पाएका छौँ।
त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न, कुन मानेमा त्यस्तो भयो?
र यसमा चाहिँ हजुर, यसमा अब हामीले ब्याङ्कर सङ्घले उठाएका प्राय प्राय सबै कुराहरूलाई चाहिँ लगभग एड्रेस भएको छ। हुन चाहिँ यो डिरेक्टिभ्समा आउनुपर्ने हुन्छ, तर अहिले सरसर्ती मौद्रिक नीति हेर्दा चाहिँ सबै कुराहरू प्राय चाहिँ एड्रेस भएको अवस्थाहरू छ। यसले अलिकति घर जग्गाको कारोबारलाई चलायमान बनाइदिन्छ अनि अलिकति सेयर कारोबारहरूलाई पनि यसले चलायमान बनाउँछ, अलिकति ब्याङ्कहरूको स्प्रेड रेटलाई पनि अलिकति राम्रो बनाइदिन्छ होइन। अनि हामीले भनेका अरू कुराहरूमा चाहिँ यो बेस रेटको गणनालाई पनि यथार्थपरक बनाउने भन्ने कुरा पनि राम्रै कुरा आछ। अनि यसमा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी र नियो ब्याङ्कका कुराहरू पनि हामीले चाहिँ अब अगाडि बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अनि यसै गरी हजुरको यो गैर ब्याङ्किङ सम्पत्ति जुन एनबिएममा चाहिँ सकार गरेको 2 वर्षसम्म त्यसमा सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई चाहिँ हामी क्यापिटलको उसमा चाहिँ गणना गर्न दिन्छौँ, टायर टु क्यापिटल भन्ने कुराले पनि अलिकति ब्याङ्कहरूलाई क्यापिटलमा अलिकति चाहिँ सहज भएको जस्तो चाहिँ अवस्थाहरू छ। समग्रमा भन्दाखेरि चाहिँ सकारात्मक छ। अब भोलि सबै कुराहरू त अब कार्यान्वयनमा आउँदा डिरेक्टिभ्सहरू आइसकेपछि भन्न सकिएला। अहिलेको अवस्थाले चाहिँ मैले चाहिँ यो अलिकति लचक, सकारात्मक र अहिलेको चाहिँ बेलामा आउनुपर्ने खालकै जस्तो मौद्रिक नीति आएको भन्ने मलाई लागेको छ।
गभर्नरजीले आज बोल्दाखेरि धेरै ठाउँमा अब अधिक तरलता छ, न्यून ब्याजदर हुँदाखेरि पनि कर्जा प्रवाह भइरहेका छैन भन्ने कुराहरू पटक पटक उल्लेख गर्नुभयो होइन।
हो हो हजुर हो
ब्याजदरको हिसाबमा पनि गभर्नरले आज करिडोरमा पनि कम पार्नु भएको छ है।
हो हो हो
अब तल्लो बिन्दु डिपोजिटमा दिने ब्याजदर त 2.75% भनेर भन्नुभएको छ।
हो हजुर।
अब यसले कर्जा प्रवाह सुध्रेला त?
त्यहाँदेखि कर्जा प्रवाह चाहिँ बिस्तारो रूपमा सुध्रिँदै नै गएको हो होइन। अहिले पछिल्लो समयमा चाहिँ कर्जा प्रवाहमा सुधार आउँदै आउँदै गइरहेछ। अब यो अहिलेको यसले चाहिँ जुन खालको सकारात्मक चाहिँ इम्प्याक्ट ल्याउँछ इकोनोमीमा, त्यसले चाहिँ अफकोर्स बिस्तारै कर्जा प्रवाहमा, हालाकि 12%को ग्रोथ भन्नुभएको छ भन्न चाहिँ लास्ट इयर पनि 12.5 भनेको थियो, त्यो चाहिँ नपुगेर 9%, 8.5 to 9मा चाहिँ योपल्ट रेस्ट्रिक्ट भएको छ। तर अहिले जुन यसले ल्याएको जुन एउटा चाहिँ सकारात्मक प्रभाव जुन पार्छ, यसले चाहिँ कर्जा प्रवाहमा पनि विस्तार गर्छ भन्ने अनुमान चाहिँ लाउन सकिन्छ।
हामीले गएको एक वर्षमा हामीले हेर्दाखेरि चाहिँ यसै पनि ब्याजदरहरू कमै थिए, तर पनि कर्जा प्रवाह भएको थिएन। त्यसलाई थप कम गर्दैमा फेरि प्रवाह होला भनेर कसरी भन्न सकिएला?
होइन, यसमा चाहिँ हजुरको अब अलिकति चाहिँ यो जुन सीमालाई जुन बढाइदिनु भएको छ, 2 करोडबाट 3 करोड होम लोन बनाइदिनु भएको छ, त्यस पछाडि 80%सम्म दिन मिल्ने चाहिँ बनाइदिनु भएको छ। जुन चाहिँ LTV loan to value ratio, loan to value ratio चाहिँ 80%सम्म जान मिल्ने।
त्यो 80% भनेको चाहिँ उहाँले कुनै धितो राखेको, त्यो धितोको मूल्यको 80%सम्म? हजुर, पहिला कति थियो त्यो?
पहिला त 60 थियो, 60-50 थियो, अहिले 80-70 बनाइदिनु भएको छ।
हजुर,
त्यसले चाहिँ अलिकति कर्जाको चाहिँ उसलाई चाहिँ
निजी आवासमा लिन खोज्दाखेरि अलिकति कर्जा सहयोग हुने भयो,
हो। अनि अब त सेयरतिर पनि 15 करोडलाई 25 करोड बनाइदिनु भएको छ भनेपछि लिक्विडिटी छ, त्यसलाई चाहिँ त्यसले अलिकति म्यानेज गर्न सहयोग गर्छ जस्तो मलाई लाग्छ।
त्यो तरलता त्यतापट्टि बग्न सक्छ। यो सेयर मार्जिन लेन्डिङको जुन सिमाना 15बाट 25 करोड बनाएको भनेर भन्नुभएको छ, त्यसले चाहिँ आम मानिसले बुझ्ने भाषामा चाहिँ अब के हुन्छ?
हजुर हो। होइन, ब्याङ्कहरूले त कर्जा दिने हो। त्यो चाहिँ एउटा व्यक्ति कोही आउँदाखेरि 15 करोड दिन सक्थ्यो भने अब 25 करोडसम्म हेरेर चाहिँ ब्याङ्कले चाहिँ सेयरको अगेन्स्टमा चाहिँ लोन दिन सक्ने हो।
सेयरको अगेन्स्टमा दिने कर्जा
यसले चाहिँ सेयर मार्केटलाई राम्रो प्रभाव पार्छ।
सक्ने। अब अहिले ब्याङ्कमा चाहिँ थुप्रिएको रकम भन्छन्, अधिक तरलता कति जति छ समग्रमा?
झन्डै 8 खर्ब जस्तो छ, 8 8.5 खर्ब जस्तो।
अब अन्त्यमा सन्तोषजी, यो धेरै पटक आजको गभर्नरजीले उल्लेख गर्नुभएको एउटा कुरा चाहिँ के छ भने निष्क्रिय कर्जाहरू बढेको चिन्ता पनि त्यहाँ छ ब्याङ्कहरूको होइन।
हजुर
हाम्रो ब्याङ्कहरूको निष्क्रिय कर्जा अहिले कति पुगेको छ, त्यो चिन्ताको विषय किन बनिराखेको छ?
हो हो। यस्तो छ, अब हाम्रो एभरेजमा 5 पोइन्ट समथिङ छ। अब असारको त फिगर आउन बाँकी छ होइन, अहिले चाहिँ 5 पोइन्ट समथिङ छ। यस्तो भयो, पहिला चाहिँ यो 2 2 बिलो अथवा कुनै बेलामा 1 1 बिलो भएको चाहिँ निष्क्रिय कर्जा बिस्तारो बढ्दै बढ्दै गएर 5% पुग्दाखेरि अलिकति 1-1.5 वर्षकै ड्युरेसनमा त्यहाँ पुग्दाखेरि चाहिँ हामी ब्याङ्कर्सलाई पनि र रेगुलेटरलाई एज अ सेन्ट्रल ब्याङ्क राष्ट्र ब्याङ्कलाई पनि यसलाई अलिकति चिन्तित तुल्याउनु स्वाभाविक नै हो। यसलाई चाहिँ हामीले बिस्तारो चाहिँ व्यवस्थापन गर्दै लाने हो र अहिलेको मौद्रिक नीतिले कता कुनै हिसाबले चाहिँ यसलाई व्यवस्थापन गर्न पनि सघाउँछ जस्तो मलाई लाग्छ।